रवि लामिछानेमाथि प्रतिशोधै साधेको हो भने सत्य तथ्य के हो त्यो छानबिन गरेर ल्याउनु पर्यो नि, दोषीलाई कारवाही गर्नु पर्यो। अहिले हेर्नुहोस् त गुन्डुबाट कराइरहेका छन्, तिनीहरूको हातमा हतकडी लगाउनलाई अहिले हाम्रो सम्मानित प्रधानमन्त्रीलाई कसले रोक्यो भने यो सरकारले त उम्किने चान्सै पाउँदैन। त्यो रगतको खोलोमा बनेको सरकार हो। सरकारले खुट्टा कमाएर डराएर पछाडि हटेर सरकार लडाउने, आन्दोलन गर्ने, विद्रोह मात्रै गर्ने, निर्वाचन पनि समयमै गराउनुपर्छ, भ्रष्टाचारीहरूलाई एक एक गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। फेरि अर्को जनविद्रोह गर्न पर्ने अवस्था सिर्जना भयो। पुरानै रवैयाको खेलमा लाएर देशलाई फेरि भड्खालोतिर हाल्न थालियो भने अब जनता सजग हुनुपर्छ।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फेरि चर्चा हुन थालेको छ। अब रवि लामिछानेलाई नेपाली जनताले छिटोभन्दा छिटो अदालतको कानुनी प्रक्रिया सकाएर अदालतले मुद्दा फास्ट ट्र्याकमा लगेर निर्वाचन अगाडि नै छोड्नुपर्छ भनेर दबाब दिन फेरि थालेका छन् भने आजको दिनमा रविको क्रेज हात्तै बढेको अवस्थामा देखिएको छ। र हिजो सत्ता बाहिर हुँदै गर्दा या पूर्व प्रधान न्यायाधीशको हैसियतमा हुँदै गर्दा सुशीला कार्कीले भन्नुभएको थियो रविमाथि प्रतिशोध भयो भनेर। आज उहाँ नै प्रधानमन्त्री हुनुभएको छ। आज मुद्दा फास्ट ट्र्याकमा लानको सट्टा उहाँले रवि लामिछानेको विरुद्धको अभिव्यक्ति दिनुभयो भन्ने पनि चर्चा हुने गरेका छन् आजको दिनमा। के भन्न चाहनुहुन्छ?
भन्न सजिलो छ, काम गर्न गाह्रो छ।
ए काम गर्न गाह्रो छ, यो सरकारले काम गर्न सक्दैन त्यसो भए।
होइन, हिजो सम्मानित प्रधानमन्त्री न्यायमूर्ति सुशीला कार्कीज्यूले रवि लामिछानेमाथि प्रतिशोध साध्यो, एउटा बिचरा एउटालाई चाहिँ माथि प्रहार गर्यो, प्रहार मात्रै भयो गर्यो विगतको सरकारले भनेर त्यस्तो सामाजिक सञ्जालदेखि लिएर दुनियाँ अभिव्यक्ति दिनुभएको। अहिले उहाँलाई चाहिँ रवि लामिछानेको विषयमा अनुसन्धान गर्दा रवि लामिछाने दोषी हो भने कारवाही हुनुपर्छ हामीले भनेका छौँ। त्यो सम्बन्धित अदालतमा भएको मुद्दा हो होइन, विचार दिइरहेको अवस्थामा छ, अदालतलाई हामीले प्रभाव पार्न खोजेको होइन। उनीमाथि राजनीतिक प्रतिशोध साधेर चाहिँ कारवाही सुरु गरे भएको हो भनेर त विगत प्रचण्डले, सरकार प्रचण्डले नि भन्नुभएको हो, अरू अरू नेताहरूले नि भन्नुभएका, विपक्षी हरेक नेताले भनिरहेका छन् भने
बाबुराम भट्टराईले भनिरहेछन् आजको दिनमा, रेशम चौधरीले भनिरहेछन् आजको दिनमा।
हरेक नागरिकले भनिरहेछन्, नेताको कुरो छोडिदिनु, जनताले भनिरहेछन् नि। हो, त्यो विषयमा प्रतिशोधै साधेको हो भने सत्य तथ्य के हो त्यो छानबिन गरेर ल्याउनु पर्यो नि, दोषीलाई कारवाही गर्नु पर्यो। निर्दोष फस्नु भएन, दोषी उम्काउनु भएन। सम्मानित न्यायमूर्ति सम्मानित प्रधानमन्त्रीज्यूलाई अहिले तत्कालीन, मैले अहिले अरू कुरातिर होइन, तत्कालीन समयमा हिजो त्यत्रो चाहिँ केपी शर्मा ओलीको सरकारले गरेको वितण्डता, उसले गरेको क्रियाकलाप, भ्रष्टाचारी जोगाएको, लुटतन्त्र मचाएको, नेपाली युवाहरू जेनजीहरूलाई चाहिँ प्रहार गर्नेहरूलाई माथि प्रहार गरेको, जेनजीहरूलाई चाहिँ दबाएको, जेनजी आन्दोलनतर्फ दबाएको, युवाको हत्या गरेको, हत्या त्यो आन्दोलनलाई दबाएको, यस्ता अपराधीहरू जो जोमा संलग्न छन् यी व्यक्तिलाई पक्राउ गर्न, यी व्यक्तिलाई हतकडी लगाउन अहिलेका न्यायमूर्ति सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई कसले रोक्यो? किन कसले रोक्यो यो सरकारलाई? न प्रतिपक्षी छ न विपक्षी छ अहिले।
जेन्जीको रगतमाथि होली खेलेर जेन्जीको लासलाई भर्याङ बनाएर सत्तामा पुगेकाहरूले नै आज भत्ता खाने काम बाहेक सत्तामा गएर केही पनि गरेनन् भन्ने आरोप लगाइरहेछ नि।
हो, हिजोको सरकारले केपी ओली रमेश लेखकहरूको सरकारले जति प्रतिशोध साधेको छ, कतिलाई प्रतिशोध साधेर चाहिँ प्रहार गरेर चाहिँ जुन एउटा चाहिँ पक्राउ गर्ने, धरपकड गर्ने अन्याय भएको थियो, तिनीहरूले त न्याय पाउनु पर्छ नि। यो विधिको शासन भएको अवस्थामा अहिलेको न्यायमूर्तिले प्रधानमन्त्री भएपछि उहाँले ती जुन जनतालाई दबाउने, सामाजिक सञ्जालमा प्रतिबन्ध लाउने, युवालाई दबाउने, आन्दोलनलाई दबाउने, दुई तिहाईको दम्म र घमण्ड देखाउनेहरू अहिले हेर्नुहोस् त गुन्डुबाट कराइरहेका छन्, तिनीहरूको हातमा हतकडी लगाउनलाई अहिले हाम्रो सम्मानित प्रधानमन्त्रीलाई कसले रोक्यो भने उहाँको हातमा कसले हतकडी लगाएको छ अहिले सरकारको हातमा?
तपाईँलाई ए भनेको आज अहिलेको अवस्थामा सरकारको हातमा हिजोका बिचौलियाहरूले फेरि पनि हत्कडी लगाउने कोसिस गरे।
अब त्यही त देख्यो नि अहिले जनतालाई आशंका भयो नि त।
अब जनताको आशंका घेराबाट उम्किने हो भने त काम गर्नु पर्यो।
होइन, यो सरकारले त उम्किने चान्सै पाउँदैन, किनकि यो आन्दोलनबाट बनेको सरकार, युवाको आन्दोलन, युवाले बलिदान गरे, त्यत्रो 23-24 जना युवाले बलिदान गरेका, 70-75 जना नेपालीहरू, 76 जना नेपालीहरूले चाहिँ के त शहादत प्राप्त गरेको, त्यो रगतको खोलोमा बनेको सरकार हो, त्यो रगतको जगमा बनेको सरकार हो न, यो निर्वाचनबाट भएको सरकार होइन नि, जनताले आन्दोलनबाट, युवाले आन्दोलनबाट ल्याएको सरकार हो नि त। त्यो कुरा ध्यान सरकारको दिमागमा छिर्नु पर्यो नि, सरकारको दिलमा ध्यान जानु पर्यो नि। आफ्नो जग कहाँबाट आएको, यो जग यो चाहिँ के एजेन्डा लिएर युवाले यो आन्दोलन गरेका थिए, त्यो विषयमा ख्याल हुनु पर्दैन। त्यही भएको हुनाले सरकारले खुट्टा कमाएर डराएर पछाडि हटेर उम्कने पाउने अवस्था हुँदैन पत्रकार, जनताले मान्दैन।
के सरकार आज थरथर भएको हो?
यो हो कि अझ देखियो नि।
कोही गुन्डुबाट कराइरहेका छन्, कोही कताबाट कराइरहेका छन्, कोही कतालाई विरोध गरिरहेका छन्, कोही कतालाई बढाइदिन्छु भनेका छन्, कोही 7 गतेपछि आन्दोलन गरिदिन्छु, सरकार लडाउँछु भनेका छन्। सरकार लडाउने, आन्दोलन गर्ने, विद्रोह मात्रै गर्ने, देशमा सधैँ अस्थिरता बनाइरहने, यी जो जसले अराजक गरेका छन् तिनलाई अहिलेको सरकारले हत्कडी ल्याएर ल्याएर थुन्नै पर्छ, कारबाहीको अनुसन्धानको दायरामा ल्याउनुपर्छ। देशमा अराजक गतिविधि फैलाउन पाइँदैन, जनताको सुशासन कायम हुनुपर्छ, दोषीले कारबाही हुनुपर्छ, निर्दोषलाई उन्मुक्ति दिनुपर्छ। विधिको शासन भनेको त्यही हो। त्यो सरकारले यो खुट्टा कमाएर पछाडि हटेर इतिहासले उहाँहरूलाई छुट दिँदैन, जनताले पनि छुट दिँदैन, उम्किने ठाउँ पनि पाउनुहुन्न। निर्वाचन पनि समयमै गराउनुपर्छ र भ्रष्टाचारीहरूलाई एक एक गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन भने जनताले फेरि अर्को जनविद्रोह गर्न पर्ने अवस्था सिर्जना भयो। पुरानै रवैयाको खेलमा लाएर फेरि के त देशलाई फेरि भड्खालोतिर हाल्न थाल्यो भने अब जनता सजग हुनुपर्छ, जनताले के त प्रतिवाद गर्न तयार हुनुपर्छ। हामीले सरकारलाई यहीँबाट भनेका छौँ, रवि लामिछाने मात्रै कुरो होइन, रवि लामिछाने निर्दोष भने उनले उन्मुक्ति पाउनुपर्छ। त्यो अदालत सम्मानित अदालतले भोलि फैसला गर्ला, त्यो न्यायालयले गर्ला, त्यो आफ्नो ठाउँमा छ। यदि प्रतिशोधै साधे हो भने उनले सफाइ पाउनुपर्छ, जोसुकै होस्।
जोसुकै माथि पनि प्रतिशोधको राजनीति 1 2 3 चल्दैन। त्यसो भए
प्रतिशोधको राजनीतिको प्रतिफल के हुँदो रहेछ भन्ने कुरा हिजो भदौ 23 र 24 गतेको 18 घन्टाको आन्दोलनले देखाइदिएको छ नि, त्यसबाट पाठ सिक्नु पर्दैन। फेरि अर्को विद्रोह भयो भने के हुन्छ भन्ने
यो सरकार पाठ सिक्न किन तयार भएन?
होइन। अब तपाईँलाई सरकारले त के भनेको छ भनेदेखि हाम्रो मेन्डेट भनेकै चुनाव गराउने हो, त्योभन्दा अरू सरकारले गर्न सक्दै सक्दैन। संविधान के अरे प्रतिनिधि सभाबाट चुनेको सरकार पनि होइन, संवैधानिक सरकार पनि होइन।
त्यसो भए त संविधान मात्रै बनाउने काम हो भने त संविधान त कङ्ग्रेस एमालेको सरकारले पनि त, सरी चुनाव मात्रै गराउने काम हो भने त चुनाव कङ्ग्रेस एमालेको सरकारले पनि त गराउन सक्थ्यो।
होइन, यो त युवाको माग के थियो, जनताको माग के थियो, जनताले को प्रति आक्रोशित, जनतालाई कसले दबाएको थियो, जनतालाई दबाउने, शोषण गर्ने, पेल्ने, हेप्ने, नागरिकलाई हेप्ने, युवाहरूलाई हेप्ने, सामाजिक सञ्जालदेखि दुनियाँमा प्रतिबन्ध लाएर जनतालाई चाहिँ फेरि नजरबन्दीमा राख्न खोजेर जनताले प्रतिकार गरेको त्यो आन्दोलन भनेको, प्रतिवाद गरेको जनताले। त्यो गर्दा गर्दै सरकार भाग्ने अवस्था भयो विगतको ती दुई तिहाईको सरकार। अनि त्यसपछि देश त चलाउनु पर्यो, राज्य चलाउनु पर्ला नि, त्यही भएर सरकार बन्यो हो। यो सरकार त आन्दोलनको जगले बनेको हो नि, यो त सर्वसाधारण नागरिक सबैलाई थाहा छ। अनि यो सरकारलाई छुट हुन्छ त पत्रकारज्यू? यो सरकार भनेको त भ्रष्टाचार निर्मूलन गर्ने, विसङ्गति व्यथिति जुन एउटा चाहिँ देशमा भएको विकराल अवस्थालाई नियन्त्रण गर्दै जनतालाई शान्ति सुरक्षा कायम गर्ने यो सरकारको नैतिक दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। जग पनि यो सरकारले बनाउनुपर्छ। अब आउने निर्वाचनबाट बनेको सरकारले अरू काम गर्ला, तर जग चाहिँ यो सरकारले अवश्य बनाउनुपर्छ। न्यायमूर्तिलाई छुट हुने छैन। सम्माननीय प्रधानमन्त्रीलाई हामीले यहीँबाट अपिल गर्छौँ।
भनेको फेरि विद्रोह हुने अवस्था भयो भने त भयानक हुन्छ सर।
होइन, यो त मङ्सिर 7 गते दुर्गा प्रसाईजीले नि गर्ने आन्दोलन गर्ने भन्नुभएको छ। अब आन्दोलन त गर्ने भन्नुभयो उहाँले, उहाँको एजेन्डा कति त ठिकै होलान्, तर एउटा जनतामा आक्रोश, जनतालाई एउटा चाहिँ के त भ्रम फैलाइदिएर जनतालाई चाहिँ के त एउटा विचलनमा ल्याउने एउटा चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, त्यसमा म खण्डन गर्छु।
कुन अभिव्यक्ति कुरा गर्नुभएको छ?
उहाँले 15 दिनको लागि रासन, चामल, ग्यास सबै व्यवस्था गर्नुहोस्, जनतालाई आह्वान गर्न मिल्छ। अहिले हेर्नुहोस् त बजारमा व्यापारीहरूले कति बिक्री भयो, सबै सामान लुकाउन थालिसके। बजारमा महँगी भएर कहाँ पुगेको छ, नियन्त्रण गर्न सरकार राज्य लागेको छैन। हो, त्यो एउटा अभिव्यक्तिले अहिले देशमा कति प्रभाव परेको छ, त्यसरी बोल्न पाइन्छ?
त्यसमा तपाईँले भन्न खोजेको एकजना बोल्दैको कारण देशभरि हङ्गामा भइसक्यो, दुर्गा प्रसादले हङ्गामा मचाइसके।
होइन, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्न लोकतन्त्रमा सबैलाई छुट छ नि। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, अराजक गतिविधि गर्न पाइँदैन, जनतालाई भड्काउन पाइँदैन, जनतालाई त्रासमा राख्न पाइँदैन।
तर दुर्गा प्रसादले भनेका छन् कि हाम्रो आन्दोलन भनेको कतै आगो लाउने, ढुङ्गा हान्ने, केही गर्ने पनि हुँदैन, हाम्रो आन्दोलन शान्तिपूर्ण हो पनि भनेका छन्।
होइन, ढुङ्गा हान्ने, आगो लाउने, अब जम्मै त्यो मात्रै आन्दोलन हुन्छ त? आन्दोलनको एउटा बोलीमा प्रभाव पर्छ पत्रकारज्यू। 15 दिनको लागि ग्यास, चामल, तपाईँको चाहिँ के त मैले अहिले दोहोऱ्याएर भने नि, सबै सामान जम्मा गर्न र बस्नु जनतालाई भनेर यो काम गरेर खाने कुल्लीहरू त्यहाँ दुनियाँथरी नेपाली नागरिकले दैनिक बिहान बेलुका, बिहान दिउँसो ज्याला गरेर बेलुका खानुपर्छ। अनि यी जनतालाई चाहिँ यसो भनेर चाहिँ जनतालाई भ्रमित बनाउने, अनि देशमा चाहिँ के त यो व्यापारीहरूले चाहिँ के त अहिले हेर्नुहोस् त व्यापारमा बजारमा ग्यासहरू लुकाउन थालिसके, चामलहरू लुकाउन थालिसके, हरेक सामान लुकाउन थालिसके, बजारमा आफू खुसी गर्न थालिसके। हो, त्यही भएर जनतालाई भ्रम छर्ने जनताप्रति प्रहार गर्ने, यस्ता अभिव्यक्तिले पनि असर गर्छ नि आन्दोलनलाई। त्यही भएको हुनाले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आह्वान गर्दा के फरक पर्छ? हो, यसको हामीले खण्डन गर्छौँ। त्यसरी बोल्न पाइँदैन, जनतालाई त्रास बनाउन पाइँदैन, नागरिकलाई त्रास बनाउन पाइँदैन। यसको खबरदारी गर्ने हो, यसको प्रतिवाद गर्न हामी तयार छौँ पत्रकारज्यू।
ए दुर्गा प्रसाईसँग प्रतिवाद गर्न तयार हुनुहुन्छ?
होइन, यस्तो हो, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कसैले बोल्यो भने त्यसको खण्डन गर्न स्वतः पाउँछ नि।
तर बोले
खण्डन गरेकै भरमा धम्की आउने, खनन गरेकै भरमा चाहिँ उ गर्न पाइन्छ?
सुन्नु न, तर यो यस्तो गणतन्त्र हो कि हाम्रो देशमा आजको दिनमा प्र्याक्टिस भइरहेको गणतन्त्र, बोलेको भरमा निकोलस भूषाललाई पक्राउ गरेर लग्यो प्रहरीले, तर तथानाम बोल्ने एमालेका केही कार्यकर्ताहरू, केही नेताहरू, मुखै छाडेर बोल्ने नेताहरू र स्वयं प्रधानमन्त्रीज्यूलाई दम छ भने पक्राउ गरेर देखाऊ भनेर चेतावनी दिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरू, उनीहरूलाई त पक्राउ गर्न सक्दैन।
सक्नु पर्यो नि।
तर त्यही त सामान्य मान्छेहरूलाई मात्रै पक्राउ गर्ने जुन यो अवस्था देखिरहेछ, यो सरकारले काम गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
ठुला चाहिँ सानालाई ऐन त सधैँ यही मानिरहने जनता दास हो।
भइरहेछ त, देख्नु भएन?
तपाईँले भन्दा कसरी त्यो त्यही गलत भइरहेछ भनेको छ।
अनि यो गणतन्त्र हो त?
यदि निकोलस डाक्टरले जथाभावी बोलेर चाहिँ अराजक गतिविधि फैलाए उसलाई कारवाही हुनुपर्ने स्वाभाविक कुरो। आज पनि तपाईँको गुन्डुदेखि लिएर हरेक ठाउँमा चाहिँ जनतालाई त्रास आउने तरिकाले कस्ता कस्ता अभिव्यक्ति आएको यी सबैले थुन्नु पर्दैन। त्यही भएर सरकारलाई खबरदारी गर्ने हो। ठुलो माछा समाउनुहोस् भने ठुलो माछाबाट सुरु गर्नुहोस् न।
को को समात्नु पर्यो त्यसो भए सुरुमा?
केपी ओली रमेश लेखकहरूलाई अहिलेसम्म किन अनुसन्धानको दायरामा नल्याएको? हिजो भ्रष्टाचार गर्नेहरू, देश लुट्नेहरू, जीबी राईदेखि लिएर हरेक देश लुटतन्त्र मचाउनेहरूलाई किन यो सरकारले खोज्दैन?
तिनीहरूलाई
अनि निमुखा जनतालाई मात्रै प्रहार गर्न खोजेर हुन्छ? जनताले मान्छ? हामी त जङ्गी हो, जे देखेर त्यही बोल्छौँ पत्रकारज्यू, हामीलाई डराउँदैनौँ।
ठिक छ नि।
त्यही भएको हुनाले हामीले चाहिँ के त यो नागरिक स्वतन्त्रता भएको देशमा बोल्न पाउँछ। बोल्नेको नाउँमा कसैको मानहानि होला त्यो होइन। हामीले जनताको मुद्दा लेखेको बोलेको, जनताको लागि हामी के त मार्न मर्न पनि तयार छौँ, हामी क्रान्ति गर्न अर्को क्रान्ति गर्न तयार छौँ। त्यही भएको हुनाले हामीले भनेको सरकारलाई राम्रो काम गर्नुहोस्, खबरदारी गर्ने हाम्रो नैतिक जिम्मेवारी हुन्छ।
भनेको यो सरकारले अब कस्ता कस्ता काम गर्नु पर्थ्यो, के के गरिरहेछ?
एक नम्बरमा भ्रष्टाचार नियन्त्रण गर्नु पर्थ्यो, भ्रष्टाचारीहरूलाई कारवाही गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। हिजो तपाईँको 23-24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलनमा निमुखा त्यो एउटा स्कुल पढ्ने विद्यार्थीहरूलाई छानी छानी मार्नेहरू को को हुन्? को को चाहिँ राज्य सत्तामा, को को चाहिँ के अरे राज्यका संयन्त्रका सङ्गठन प्रमुखहरूलाई, यिनलाई अनुसन्धानको दायरामा ल्याउनु पर्दैन। त्यही भएको हुनाले ठुलोलाई चैन सानालाई ऐन, कसैले फुर्ती लाउँदैमा धम्की लाउँदैमा त्यसको राज्य डराउने होइन। राज्यले त विधिको शासन, जो जसले गलत काम गरेको छ, जो जसले वितन्नता फैलाएको छ, यिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। जनताले इतिहासको कालखण्डमा छोड्दैन, एउटा कुनामा बसेर करार केही हुनेवाला छैन। त्यही भएको हुनाले खुलेआम आउनुहोस्, खुलेआम आउनुहोस्, जनताको घरको दैलोमा त हिँड्नुहोस् न, के भन्छ जनताले अहिले त्यो बुझ्नु पर्यो नि।
यो चेतावनी कसलाई हो?
यो चेतावनी भनेको जो जसले जनतालाई हिजो दुई तिहाईको सरकार बनाएर जनतालाई प्रहार गरे, युवालाई प्रहार गरे, नागरिकलाई प्रहार गरे, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिए, तपाईँको चाहिँ के त जो जसले देशमा वितन्नता मचाए यसको श्रेय जो जसले गरेका छन् यिनीहरूलाई हो। यो चेतावनी जनताको आवाज हो। यो
तर आन्दोलनले त कुनै पनि फाइदा भएन नि त नेपाली नागरिकलाई आज।
हो, हामीले त्यही भनेका छौँ, बिना नेतृत्वको आन्दोलन भयो के, एउटा समूहले गर्यो, त्यसको नेतृत्व गर्ने सही भएन, अनि त्यहाँ चाहिँ हस्तक्षेप गरेर त्यहाँ चाहिँ के त हाबी बनेर अनि अनेक ऊ लादेर चाहिँ के त युवाहरूलाई विखण्डन गर्न, युवाहरूलाई चाहिँ तितर बितर बनाउने काम गरे नि त। त्यो त युवाहरूले बुझ्नु पर्थ्यो। पहिला नेतृत्व छान्नुपर्छ, नेतृत्व छानेपछि त्यो नेतृत्व एउटा पठायो हुँदैन, 10वटा ग्रुप जेन्जी बनाइदिएछ, युवाहरूलाई फाटो बनाइदिएछ। अनि पुरानै रवैयामा अब हामी आउँछौँ, उदय हुन्छ हाम्रो, हामी सिद्धिया होइनौँ। हिजो 23-24 गते आन्दोलनमा सरकार बनाउने बेलामा कुनै भूमिका खेल्न नसक्ने डराएर भित्र छिर्नेहरू अहिले आएर चाहिँ के त हामी यो गर्छौँ, हामी यस्तो खबरदार यो ठाउँमा आउनु एउटा दुला बसाएर कराएर हुँदैन, देशको कुना कुना गएर कराउन सक्नुहोस् तपाईँहरूलाई, अनि नेपाली जनताले मान्छन्। एउटा ठाउँमा बसेर चाहिँ के त आफ्ना इलाकामा चाहिँ कुत्ता भी शेर होता है भन्छ क्या, आफ्नो एउटा एरियामा त्यो कराएर गजेर दुई चारवटा मिडिया अगाडि राखेर जनतालाई चाहिँ के त भ्रम र त्रसित बनाएर खबरदारी गरेर जो जसले चाहिँ गरेका छन्, अझ यी जो चोर उसको ठुलो चोर भइरहेछ, यसमा राज्यले बेलैमा दोषीलाई कारवाही होस्, हिजो आन्दोलन दबाउनेहरूलाई अनुसन्धान गर्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने, भिजिट भिसामा बेच्ने को को हुन् यिनलाई ल्याउनुहोस्, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने यी अपराधीहरू को को हुन् यिनलाई किन अनुसन्धान नगरेको? यी जहाँ जहाँ भएमा देशको जुनै लुका कुनामा लुकेका भए पनि यिनलाई ल्याएर विधिको शासन लाउनुहोस्, होइन भने तपाईँहरूलाई पनि अर्को विद्रोह गरेर जनताले यो सरकारलाई फेरि फाल्ने माहौल बन्यो भने तपाईँको नाम निशाना मेटिन्छ। त्यही भएर हामीले के भन्छौँ भनेदेखि सरकारलाई संयमित भएर जनतालाई विधिको शासन, कानुनी राज्य, जनताको शान्ति सुरक्षाको थापना, घाँस बास कपासको व्यवस्था हुने, रोजगारी सिर्जना हुने, युवाको मनोबल उच्च राख्ने एउटा के त एउटा भिजन र मिसन भएको नेतृत्वलाई नेपाली जनताले पनि अब के गर्नु पर्यो भनेदेखि चिन्नु पर्यो।
महेश बस्नेतसँग डर लाग्दैन?
किन डर लाग्ने? महेश बस्नेत भनेको एउटा पार्टीको नेता हो, नेकपा एमालेको। हाम्रो विचार पनि, हामी पनि एउटा पार्टीको एउटा सदस्य हो, किन डराउने?
अनि थर्काइरहनु भएको छ अनि गुन्डुतिर के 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 भन्नुहुन्छ अनि?
होइन, थर्काउन त त्यो कस्तो कुरा गरे, अरूले चाहिँ अरू आफूले चाहिँ अरूको विरुद्ध जे बोल्ला नि अरूले स्वीकार्नु पर्ने, उहाँले बोलेका कुरा खण्डन गर्दाखेरि अनि हामी अर्कामाथि प्रहार गर्न पाइन्छ? यही हो लोकतन्त्र।
जसले एमाले केपी ओली र महेश बस्नेतमाथि बोल्छ या उसको विरुद्ध उनीहरूको विरुद्धमा बोल्छ, धरतीबाटै उठाइदिने चेतावनी या धम्की आएको छ, डर लाग्दैन?
यस्तो हुन्छ के? ए तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामी त हिजो त्यत्रो सशस्त्र सङ्घर्ष हुँदाखेरि त्यत्रो देश विदेशमा गई राष्ट्र जोगाउने अभियानमा युद्धको मैदानमा मोर्चामा हिँडेको मान्छे हो हामी। हामी भोलि देशले चाह्यो भने हामी बलिदान दिन तयार छौँ, तर के हो, के चाहिँ हो भनेदेखि त्यो कुरा उहाँहरूले नि ख्याल गर्नुपर्छ। उहाँहरूले अरूलाई गाली बेइज्जती जे जे गर्दा पनि अरूले स्वीकार्नु पर्ने, अनि अरूले चाहिँ उहाँको विषयमा खण्डन गर्यो भन्दैमा अरूलाई प्रहार गर्छु भनेर त्यो धम्की र फुर्ती, यो बल भनेको सबैसँग हुन्छ, योग्यता भनेको सबैसँग हुन्छ, सबैको अधिकार समान छ। त्यही भएको हुनाले आफूले पनि अरूले गरेको खण्डनलाई स्वीकार्न सक्नुपर्छ, त्यो हो नेता। होइन भने त्यो एउटा समूह मात्रै हो, त्यो समूहले केही गर्नेवाला छैन, कोही डराउनेवाला छैन। नेपाली डराएको भए हिजो त 23-24 गते युवाहरूले आन्दोलन गरेर त्यत्रो आँधीबेरी ल्याउँथ्यो त पत्रकार थियो। त्यो हेर्नु न, जनता डराउँछन्, नागरिक डराउँछन् बोलेको भरमा। तपाईँहरू जस्तो त्यो मिडियाहरू डराउँछन् त बोलेको धम्की लागेको भरमा डराउने होइन, डराउने कोही पनि होइन। हामी पनि डराउने, तपाईँहरू पनि डराउने होइन।
भनेको
किन डराउने? गलत कामको गलत भन्न पाउनु पर्यो नि।
अब अहिलेको अवस्थामा देश निकै सङ्कटको घडीमा छ, देश अझै पनि स्थिरता या शान्ति सुव्यवस्था कायम भइ नसकेको अवस्था छ, देशमा रुवाबासी र कोलाहलको अवस्था छ। ती घाइते पीडितहरूलाई अहिलेसम्म पनि या ती मृतकका परिवारहरूलाई अहिलेसम्म पनि राज्यले जुन तरिकाले सम्बोधन गर्नुपर्ने त्यसरी गरेको छैन। र अर्कोतर्फ देशको सबैभन्दा उच्च सुरक्षाको निकाय यो समयमा सेनाले कसरी हेरिरहेछ, सेना कुन तरिकाले अलर्टमा बसिरहेछ मुलुकको बारेमा तपाईँ एउटा पूर्व सैनिक अधिकारी भएको नाताले त्यो पनि प्रश्न पारिदिनुहोस्।
होइन, सेनाले राजनीति गर्दैन, सेनाले राजनीति गर्ने होइन, उसको छुट्टै काम कर्तव्य हुन्छ, उसको जिम्मेवारी छुट्टै हुन्छ। देश जोगाउने, देशका भौतिक संरचना जोगाउने, राष्ट्र जोगाउने, अन्तर्राष्ट्रिय हस्तक्षेपबाट देशलाई जोगाउने एउटा अनुशासित सङ्गठन हो। त्यो अनुशासित सङ्गठनलाई राजनीतिमा तान्न पाइँदैन। त्यो भित्र विसङ्गति व्यतिथि भएको छ, भ्रष्टाचार भएको छ, लुटतन्त्र मचिएको छ भने त्यो कानुनी दायरामा ल्याउने त्यो सङ्गठनको एउटा ऐन छुट्टै छ। यदि त्यो ऐनमा नि त्रुटि छ भने त्यो ऐनलाई संशोधन गर्न त्यो गर्न चाहिँ के त राज्य लाग्नु पर्यो है। त्यो चाहिँ के त सेना भनेको त एउटा अन्तिम ब्रह्मास्त्र हो हामीले भनेका छौँ नि। देशको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता नरहने अवस्थामा त्यो सेना अटोमेटिक हाबी हुन्छ। सेनालाई हाबी बनाउने माहौल तपाईँहरूले नबनाउनु होला, सेनालाई अगाडि ल्याउने काम नगर्नु होला। त्यो यदि ल्याउनु भयो भने जो जसले अहिले सरकारको नेतृत्व गर्दैछन्, जो जो राजनीतिक दलका नेताहरू छन्, यी सबैको के त सेनाले त सैनिक शासन लगाएपछि त छुट्टै माहौल भन्छ, त्यो विश्वको इतिहास देखाएको छ नि। त्यही भएको हुनाले सेना भनेको अन्तिम ब्रह्मास्त्र अनुशासित सङ्गठन हो। त्यो सङ्गठनभित्र विचलन भएको छ, भ्रष्टाचार भएको छ भने कानुनी दायरामा त्यो सङ्गठनले ल्याउनै पर्छ। होइन भने त्यो ऐनबाट चाहिँ ऐनमा, सैनिक ऐनमा पनि अलिकति के त्रुटि छ भने त्यो संशोधन गर्नलाई राज्य लाग्नुपर्छ, संशोधन गर्नुपर्छ, विधिको शासन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ। भ्रष्टाचारीहरू जुनै पनि ठाउँमा छ भने कानुनी दण्ड बर्सिनुपर्छ। 3-4 नागरिकता बनाउने कृत्य जालसाजी काम देशलाई लुतन्त्र मचाएको छ, त्यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। यदि छ भने त्यो अनुसन्धान हुनुपर्छ। सेनालाई त यो उसमा तान्ने कुरै भएन, सेनाले त राजनीतिक गतिविधि निहालेर बसेको हुन्छ, राजनीतिक गतिविधि उसले निहालेको हुन्छ, दैनिक रिपोर्टिङ लिएको हुन्छ, उसले देशको अवस्था उसले सूक्ष्म तरिकाले निहालेर बसिरहेको हुन्छ। अन्तिम अवस्था पऱ्यो भने सेना सडकमा उत्रिने अवस्था भयो भने, सैनिक शासन लाग्यो भने अनि हालत के हुन्छ? त्यो माहौल सिर्जना नहोस्।
जेन्जीहरूले माग लिएर आएका थिए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको, जेन्जीहरूले माग लिएर आएका थिए भ्रष्टाचारलाई कारबाहीको, प्रदेश संरचना जुन यो संसदीय व्यवस्था खारेजीको, उन्नत लोकतन्त्रको, उन्नत गणतन्त्रको, तर यी सबै मुद्दालाई निमिट्यान्न पार्ने काम यो सरकारले गर्यो। जेन्जीको भावना विपरीत यो सरकारले काम गर्यो भन्ने आरोप लगाइरहेछ नि।
होइन, यो त हुनसक्छ, किनकि कार्यकारिणी प्रमुख त हुनु पर्यो भने पहिल्यै सुरुबाटै छोड्नु हुँदैन थियो नि।
त्यो संसद विघटन गर्नुभन्दा अगाडि कार्यकारी प्रमुख एजेन्डा त्यहाँबाट पास गरेर बाध्य बनाएर ल्याएको भए अहिले चुनाव गर्न कति सहज हुन्थ्यो। अब संसदीय चुनाव हुन्छ 6 महिना पछाडि, अनि त्यसमा चाहिँ नेपाली नागरिकले 2/3 ल्याएर जिताएर जुन एउटा चाहिँ कार्यकारी प्रमुखको एजेन्डा ल्याउने, अग्रगामी विकासको एजेन्डा ल्याउने, समाजवादको चाहिँ विचार लिएर आउने क्रान्तिकारीहरूलाई चाहिँ के त र सबै मिलेर परिवर्तन चाहने नयाँ शक्तिहरू सबै मिलेर अब 2/3 सरकार ल्याउने माहौल बनाउनुपर्छ। जनताको आँखामा घैँटोमा घाम खुल्नुपर्छ अनि युवा जेनजीहरूले नि विचार गर्नुपर्छ। जोसँग एजेन्डा मिल्छ, जोसँग विचार मिल्छ त्योसँग चाहिँ के त गोलबन्दी गर्दै टुट्ने फुट्ने होइन, त्योसँग गोलबन्दी गर्ने नयाँ शक्तिको एउटा मोर्चाबन्दी बनाएर अनि एउटा चाहिँ चुनावको ग्राउन्डमा उत्र्यो भने अनि जनताले 2/3 दियो भने माहौल बन्यो भने अनि कार्यकारी प्रमुख बन्ने अवस्था त्योदेखि अर्को विकल्पै रहेन। अब फेरि के आन्दोलन गर्नु पर्यो, आन्दोलनले बढाउनु पर्यो, अनि फेरि के त कार्यकारी प्रमुखको एजेन्डा ल्याउन अन्तरिम संविधान बनाउनु पर्यो। त्यो अब अवस्था रहेन, त्यो अवस्था रहेन। त्यही भएको हुनाले अब अन्तिम विकल्प भनेको चुनावमा भाग लिने, 2/3 सरकार बनाउने, जो जसले एजेन्डा ल्याउने त्यसलाई अगाडि सार्ने अनि संविधान संशोधन गर्ने, कार्यकारिणी एजेन्डा लिएर आउने। अब अभियान चलाउनु पर्यो, युवाहरूले जाग्नु पर्यो, जनजेनजी युवाहरू सबै अब जोसँग विचार मिल्छ, जसको एजेन्डा मिल्छ, कार्यकारी प्रमुखदेखि लिएर हरेक भ्रष्टाचारी नियन्त्रणदेखि लिएर हरेक अग्रगामी देश विकासको लागि एउटा चाहिँ एजेन्डा लिएर आउनेहरूलाई साथ सहयोग गरेर गोलबन्दी गरेर अब जानुपर्छ। यही हो, अब अर्को विकल्प छैन। त्यही भएको हुनाले हामी नेपाली नागरिकलाई अब पुरानै रवैयामा 1 किलो मासु 2 किलो मासुमा भोट हाल्ने भन्दा पनि जसले आस्था र विचार लिएर देश विकास गर्ने एउटा एजेन्डा लिएर आउँछ, जसले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा माहौल सिर्जना गर्न अभियान चलाउँछ, त्यस्ता शक्तिहरूलाई अगाडि ल्याएर युवा जेनजीहरू गोलबन्दी भएर अब अगाडि बढ्ने अर्को विकल्प छैन। त्यहीबाट हामीले त्यहीबाट युवाहरूलाई आह्वान गर्छौँ, तपाईँहरू टुट्ने फुट्ने होइन, तपाईँहरू जुट्ने, जोसँग एजेन्डा मिल्ने, जोसँग विचार मिल्ने सबैलाई गोलबन्दी बनेर अब निर्वाचनमा भाग लिएर अनि प्रतिक्रान्ति गर्नेहरू, प्रतिक्रान्तिकारीहरू, यथास्थितिवादी सामन्ती दलालहरूलाई चाहिँ के त परास्त गर्दै अग्रगामी गरेर देशलाई के त समाजवादको यात्रामा अब डोराउनु आजको आवश्यकता छ। यो अभियान हामीले चलाइरहेका छौँ। यो अभियानमा आउनलाई हामीले सबैलाई अपिल पनि गर्छौँ पत्रकारज्यू।
तर अर्कोतर्फ एउटा चर्चा उठेको छ, चन्द्र भण्डारीले भनेका छन् कि आज मात्रै जेन्जीको माग पुरा गर्ने हो भने या जेन्जीका माग पुरा गर्नको लागि एक हप्ताको लागि भए पनि संसद पुनर्स्थापना हुनुपर्छ भनेर।
होइन, यो त हुनसक्छ, संसद पुनर्स्थापना गरेर अनि संविधानलाई संशोधन गरेर संविधानलाई संशोधन गरेर कार्यकारी प्रमुखतिर गयो भने यो एउटा विकल्प हुनसक्छ। तर राजनीतिक सहमति गोलमेज ऊ त हुनु पर्यो नि, सम्मेलन त हुनु पर्यो नि, सबैलाई समेट्नु पर्यो नि। अनि नेपाली जनताले सधैँ आन्दोलन गर्ने, सधैँ विद्रोह गर्ने, हेर्नुहोस् त अहिले टुक्रा टुक्रा भएको छन्, हेर्नुहोस् विचार मिलेन अरे, आफ्नो एउटा चाहिँ पद पाइएन भनेर टुटफुटको उसमा लागेका छन्। अब कोही त जुट्न थालेछन् अहिले, त्यो त एकदम स्वागत जुटेर एक ठाउँमा आएर एउटा चाहिँ मोर्चाबन्दी बनाएर चाहिँ के त जनताको मुद्दा लिएर जानु त स्वागतयोग्य कुरो हो। त्यसमा त हामी पनि लागि परेका छौँ पत्रकारज्यू। हो, यहाँ हेर्नुहोस् त, सबैलाई पद चाहिएछ, सबैलाई ओहदा चाहिएछ, सबैलाई आफ्नो ऊ चाहिएछ, विचार एउटा लिएर हिँड्ने हो नि। अनि यो अवस्थामा टुट्ने फुट्ने गरेर चाहिँ युवाहरूलाई टुटाएर फुटाएर अनि त्यहाँबाट चाहिँ फेरि पुरानै रवैयामा गएर संसद पुनर्स्थापना गरेर अनि त्यहाँबाट चाहिँ अनि फेरि केपी बाहरूलाई ल्याएर चाहिँ सरकारको नेतृत्व गराएर चाहिँ अनि फेरि चाहिँ अनि जनताले सुख पाउँछन् त, नागरिकले सुख पाउँछन् त, त्यो गलत काम हो। त्यही भएको हुनाले यदि युवाहरूदेखि लिएर सबैसँग गोलमेज सम्मेलन गरेर सबैको धारणा बुझेर सबैसँग चाहिँ एउटा सम्झौता गरेर विचार मिलेर एक हप्ताको लागि के अरे तपाईँको संसद पुनर्स्थापना गराएर कार्यकारी प्रमुखको एजेन्डा संसदबाट पारित गराएर अनि निर्वाचन गरायो भने दुईटा काम एकैचोटि हुन्छ पत्रकारज्यू, दुईटा काम एकैपटक हुन्छ। किनकि फेरि पर्सि तपाईँको त्यो संसदीय चुनाव भएपछि फेरि दुई तिहाईको सरकार बन्यो भने अनि फेरि त्यसले संविधान संशोधन गरेपछि अब कार्यकारी प्रमुखको चुनाव गर्नुपर्ने हुन्छ। अनि देशमा सधैँ खर्चै खर्च गरेर देशलाई ऋणको भारी भारी बोकाएको छ, देशमा लुतन्त्र मच्याएको छ। अनि देश विकास गर्ने, देश विकास होमा जनताले विद्रोह गरे हो नि त। विद्रोह किन हुन्छ? परिवर्तनको लागि हुन्छ, विकासको लागि हुन्छ। जनताको घाँस बाँस कवासको व्यवस्था हुनु पर्यो, रोजगारीको व्यवस्था सिर्जना हुनु पर्यो, यो त ग्यारेन्टी हुनु पर्यो नि। यत्रो विद्रोह गरेर यत्रो बलिदान गरेको छ, अनि यो बलिदानलाई माथि खेलबाड गर्ने जो कोहीलाई पनि छुट हुनु भएन यहाँ, जो कोही होस्।
भनेको आज जनताको बलिदानमाथि खेलवाड गर्ने कोसिस गरिँदैछ।
अनेक दाउ पेच लगाएर अनेक तपाईँको राजनीतिक छेडखानी गर्दै युवालाई अपेक्षा गर्दै नागरिकलाई अवहेलना गर्दै फेरि पुरानै रवैयामा गएर दुई तिहाईको दम्म र घमण्ड देखाउनेहरूले अझ पनि सुध्रन भने अब जनताले अर्कोचोटि सुधार्न सडकमा उत्र्यो भने त्यति बेला अवस्था भयानक हुनसक्छ। त्यही भएको हुनाले ठुला स्वरले कराउनु नकराउनुहोस्, आफू सुध्रिनुहोस्, आफ्नो पार्टीहरू सच्याउनुहोस्, नेतृत्व छोडिदिनुहोस्, केही फरक पर्दैन। किन नेतृत्व बढ्नुपर्छ सधैँ उनीहरूले मात्रै गर्यो। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि त्याग गर्न सिक्नुपर्छ, त्याग्न सक्नुपर्छ, अनि त्यो राजनेता हुन्छ।
भनेको रवि लामिछाने जेलबाट निस्किँदै गर्दाखेरि चाहिँ उनले गलत गरेर निस्किए, के गरेर निस्किए भनेर छानबिन गर्नुपर्ने, तर उनीमाथि एउटा आरोप मात्र लागेको हो। तर अन्य पुष्टि भएकै बलात्कारी, हत्यारा, पार्टीका झोले कार्यकर्ताहरू जो जो जसरी जसरी भागे उनीहरू चाहिँ कसरी भागे भनेर छानबिन गर्नुपर्छ पर्दैन?
होइन, तपाईँको यो त सबै हामीले भनेका छौँ नि, विधिको शासन कानुनी राज्य थापना हुन त तराजु लिएर बस्नेहरूले चाहिँ सबैलाई समान रूपमा चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो, समान रूपमा कारवाही गर्नु पऱ्यो, समान रूपमा निर्दोष सफाइ दिनु पऱ्यो। तेरो मेरो भन्ने च्याप्ने यही प्रवृत्तिले त जनताले विद्रोह गरे नि। जनतालाई अति भएपछि अतिसम्म सह्यो, अति अति अत्याचार भएपछि जनताले विद्रोह गरेको हो नि पत्रकारज्यू। हो, त्यही भएको हुनाले रवि लामिछानेको मात्रै कुरो छोडिदिनुहोस् यहाँ। रवि लामिछाने त अझ हजारौँ मान्छे होला नि, हजारौँ पीडितहरूलाई चाहिँ अनेक बहानामा हाले होला, त्यो विषयमा अनुसन्धान हुनु पर्यो। फास्ट ट्र्याकमा चाहिँ के त त्यो मुद्दाहरू हेर्नु पर्यो, क्लियर गर्नु पर्यो, दोषी हो भने जेल चलान गर्नु पर्यो, जेल तोकेर निर्दोष हो भने उन्मुक्ति दिनु पर्यो। हो, त्यही हो हामीले भनेका छौँ। अनेक बहानाबाजीमा अनेकै पुरानै रवैयामा राजनीतिक उसले चाहिँ भागभन्डा दलहरूको भागभन्डामा बसेका चाहिँ भागभन्डा गरेको थियो नि त, जुन एउटा के अरे न्यायालयदेखि लिएर तलसम्म चाहिँ एउटा चाहिँ कर्मचारी तन्त्रमा पनि त्यस्तै थियो त। त्यो सबैलाई सुधार्नु पर्यो, सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो, अनुसन्धानको दायरामा ल्याउनु पर्यो। सबैलाई चाहिँ आफ्नो आफ्नो जिम्मेवारी गरे हो कि होइन? सेनाले आफ्नो काम गरेको छ कि छैन? प्रहरीले आफ्नो काम गरेको छ कि छैन? अदालतले आफ्नो काम, अदालत त माथि टुप्पी माथि रौँ छ, रौँमा ठाउँ छैन, तैपनि त्यहाँ पनि त्यस्तो छ भने त्यसलाई सुधार्नु पर्यो। अनि विधिको शासन हरेक राज्यको निकायहरूलाई चाहिँ सुधार्दै देश समृद्ध विकासतिर जाने बाटोबाट र जनताले चाहिँ एउटा शान्ति सुरक्षाको प्रत्याभूति हुने, जनताको हक अधिकारलाई सुनिश्चित हुने एउटा वातावरण सिर्जना हुनु पर्यो नि। जनतालाई भएर त्रास मात्रै राख्ने, सधैँ हप्काउने, गाली गर्ने, यसो गर्छु उसो गर्छु भनेर फुर्ती मात्रै लाउने अनि कराउने, एउटा कुनामा बसेर एकजना कराइरहेको छ, ए पक् खबरदार, हामी हेर्छौँ, हामी छानबिन गर्छौँ, हेर्नुहोस् कानुनभन्दा माथि हामी छौँ भने जस्तो गर्न पाइन्छ? कानुनभन्दा माथि कोही पनि छैन यहाँ। त्यही भएको हुनाले कानुनी दण्ड जोसुकैलाई होस्, राज्यको सबभन्दा माथिल्लो निकायमा बस्ने राष्ट्र प्रमुख होस्, निम्न स्तरको जनतालाई होस्, समान रूपमा कानुनी दायरामा ल्याउनुपर्छ। अपराधीहरूलाई छुट पाउनु भएन। कानुनी राज्यमा विधिको शासनमा दोषीलाई दण्डित हुनैपर्छ। यो जनताले इतिहासको कालखण्डमा यो कुराहरू उठाइरहन्छ, खोजिरहन्छ, हामी पनि खोजिरहन्छौँ पत्रकारज्यू।
अब परिवर्तनको विकल्प र परिवर्तनको सङ्कोदोष गर्नको लागि कुन तरिकाले अगाडि बढ्नुपर्छ?
हामीले भनेका छौँ कार्यकारी प्रमुखको एजेन्डा लिएर आउनु पर्यो, कार्यकारी प्रमुखले संविधानलाई संशोधन गर्नु पर्यो। कार्यकारी प्रमुख बनाएपछि सरकार लडाउने र बनाउने खेल छ नि, यसलाई निरुत्साहित हुनुपर्छ। हिजो हेर्नुहोस् त तपाईँको 36 वर्षमा हेर्नुहोस् त 40 400 500 मन्त्री बनाएको छ। सेवा सुविधा राज्यको त्यहाँ के त चाहिँ जम्मै राज्य कोषलाई ब्रह्मलुट गरेको छ, सेवा सुविधा दिएर यिनीहरूलाई सुरक्षा गार्डदेखि लिएर हरेक कार्यालय शाखा कर्मचारी तन्त्रमा पनि त्यस्तै छ। कर्मचारी तन्त्रमा घरमा चाहिँ घरेलु कामदार बनाएर राख्ने आफ्ना सुरक्षा जवानहरूलाई, यी सबै खिच्नु पऱ्यो भने, यी सबै खिचेर राज्य देश निर्माण कार्यमा लाउनु पऱ्यो, विधिको शासन लाउनु पऱ्यो भने सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। जो जसले गलत काम गरेछन् यहाँ यो तेरो मेरो पनि क्वेसन डराउने होइन भने सरकार डराउने हो। सरकारले त स्वच्छ तरिकाले छानबिन गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यदि अनुसन्धानको दायरामा ल्याउने निकाय जुन सङ्गठन विभागका प्रमुखहरू छन् नि, यिनले सही काम गरेका छैन भने यिनलाई नि होला नि त, त्यहाँ कानुनमा उल्लेख होला त, ऐनहरूमा उल्लेख होला त, सजाय दिने कारवाही गर्ने होला नि त। के सबभन्दा माथि टुप्पा छ भने कारवाही नहुने हुन्छ? त्यहाँ लेखिया हुन्छ त। त्यो ऐनलाई अक्षरशः पालना गर्नु पर्यो सबैले। त्यही हो, ठुलालाई चाहिँ सानालाई ऐन हुनु भएन भने सबैलाई समान हुनु पर्यो, सबैलाई बराबर हुनु पर्यो। जनताको माग पनि त्यही छ। अनि त्यसपछि देश विकासतिर समृद्धितिर जानु पर्यो। सरकार बनाउने लडाउने खेलबाट मुक्त हुनलाई कार्यकारिणी प्रमुखको एजेन्डा जो जसले ल्याउँछन्, नेपाली जनताको आँखा खुल्नु पर्यो, घैँटोमा घाम लाग्नु पर्यो। अनि त्यही जो जसले कार्यकारी प्रमुखको एजेन्डा लिएर आउँछ तिनलाई चुनाव जिताएर दुई तिहाई दिएर पठाएर अनि संविधान संशोधन गर्ने माहौल बनाएर अनि देशलाई 5 वर्षलाई सुशासन कायम हुने तरिकाले राष्ट्र प्रमुख चुन्न नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रमुख चुन्न पाउनु पर्यो। यही हो जनताको माग, युवाको माग पनि त्यही हो। त्यो भएपछि सुशासन कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, हरेक ठाउँमा भएका भ्रष्टाचारीहरूलाई कारवाही गर्न, दण्डित गर्न एउटा राज्यको संयन्त्र पनि के त राज्यका संयन्त्र र राज्यका निकायहरू पनि स्वच्छ हुन्छन्, राजनीतिक उसबाट चाहिँ बाहिर हुन्छन्। यिनले आफ्नो जिम्मेवारी गर्नै पर्छ। यदि गरेन भने यिनलाई दण्डित गराउनुपर्छ, कानुनी दायरामा आउनै पर्छ। पत्रकारज्यू,
भनेको अब सबलाई कानुनी दायरामा ल्याउने बेला भइसक्यो। अब ढिला यो सरकारले ढिला गर्नु हुँदैन, तर ढिला गर्यो सर, 2 महिना भइसक्यो।
दोषी जोसुकै होस्, होइन, दोषी जोसुकै होस्, आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने सङ्गठन जोसुकै, जुनै पनि सङ्गठन होस्, आफ्नो जिम्मेवारी पुरा नगर्ने कर्मचारी तन्त्र होस्, जुन जुनले आफ्नो काम गरेका छन् तिनलाई कानुनी गर्न सकेका छैनन्, गरेका छैनन्, विधिको विपरीत काम गरेका छन्, यिनलाई दण्डित हुनैपर्छ। सर्वे सर्व जनता हो, जनता हो सर्व, जनताले चुनेको के चाहिँ सरकार हुनुपर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, जो जसले गलत काम गरेका छन्, जो जसले भ्रष्टाचार गरेका छन्, जो जसले देशलाई लुटतन्त्र मचाएका छन्, जो जसले 3-4 नागरिकता बनाएका छन्, कृत्य जालसाजी गरेका छन्, नेपाली आमालाई ढाँटेका छन्, छलेका छन्, नेपाली भूमिमा जो जो नेपाली भूमिमा बसेर लुटतन्त्र मचाउनेहरूलाई इतिहासको कालखण्डमा यदि तपाईँहरूले कहीँ फाइल लगाएर डढाइसक्नु भएको छ भने नेपाली जनताले चिहानबाट खोजेर ल्याउँछ। 18 दिनको आन्दोलनमा देख्नुभयो, भोलि 36 घन्टा आन्दोलन गऱ्यो भने के हुन्छ, त्यसको परिणाम तपाईँहरूको कारणले हुनसक्छ। त्यही भएको हुनाले पहिला नैतिक जिम्मेवारी लिनुहोस् आफ्नो तर्फबाट, कि आफ्नो गल्ती भयो, कमी कमजोरी के के हो स्वीकार्नुहोस्, अनि त्यसपछि तपाईँहरूले म आत्मसमर्पण गरेर कानुनी राज्यको थापना गर्नुहोस्।
अब पुराना दल कङ्ग्रेस एमालेको जो अब निर्वाचनको कुरा गरौँ, निर्वाचनमा के कस्तो मत परिणाम आउला जस्तो लाग्छ तपाईँलाई?
होइन, कङ्ग्रेस एमालेहरूको त अब टर्च लाएर खोज्नुपर्छ जनताले।
टर्चै बालेर खोज्नुपर्छ।
टर्चले बारेर के भनेर एजेन्डा के लिएर जाने? दुई तिहाईको सरकार बन्दा बन्दै हामीले काम गर्न सकेनौँ, हामीलाई फलानाले यो व्यक्तिले यसले काम गर्न दिँदैन, यो पार्टीले काम गर्न दिँदैन, विदेशीहरूले काम गर्न दिँदैन भनेर सुख पाइन्छ? दुई तिहाईको सरकारलाई जे गर्न नि छुट थियो नि, जे गर्न सक्थ्यो नि उसले। दुई तिहाईले पास गर्थ्यो संसदबाट। तपाईँको हरेक विधेयकदेखि लिएर हरेक कानुनदेखि लिएर हरेक ऐन पास गर्न उनीहरूलाई केही छुट थियो? अनि ताला साँचो पाउँदाखेरि काम नगर्ने, आफ्ना मात्रै जोगाउने, अरूलाई सिद्ध्याउने। अनि अब चुनावमा चाहिँ के एजेन्डा लिएर भोट माग्न जाने भने त्यही भएर जानुहोस्, हामी चुनावै जाँदैनौँ भन्दैछन्। अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर त्यस्ता यस्ता एजेन्डा लिएर हिँडेका छन्। त्यो न्यु खोजेको के, त्यो न्यु खोज्न पाइन्छ? सबैले चुनावमा भाग लिने अनि एक दुईवटाले नलिएर हुन्छ, त्यो त छुट्छन्। रेल हो, हामीले भनेको छौँ नि। अहिले हाम्रो चाहिँ एउटा पार्टी एकीकरण भएको छ, त्यो रेल हो, रेल चढ्न आउने चढ्छ, नआउने छुट्छन्। चुनाव पनि त्यही हो, निर्वाचनमा भाग जो जो लिन्छन् लिन्छन्, जनताले भोट हाल्छन्, जनताको अधिकार प्रयोग गर्छन्, नआउने छुट्छन्, केही फरक पर्दैन। सरकार राज्य डराउने होइन, राज्यले त्यो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, सरकारले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। कङ्ग्रेस एमाले त टर्च लिएर खोज्नुपर्छ, हामीले हिजै भनेको थियौँ नि, उहाँ आफ्नै गतिविधिले हो त्यो, आफ्नै गतिविधि टर्चमा हेर्नुहोस् न तपाईँको अब चुनाव निर्वाचन तपाईँ देख्नुहुन्छ नि, यी दुईवटा गठबन्धन गर्ने होला सायद, यी गठबन्धन गरे पनि जनताले यिनलाई पत्याउँदैन।
टर्चै बाल्नुपर्छ है सर।
अब
ए गठबन्धन गरे पनि बताउँदैनन्।
हिजो दुई तिहाईको सरकार बनाउँदाखेरि हेर्नुहोस् त, बिचौलियाहरूलाई संरक्षण दिनलाई रातको 12 बजे सरकार बन्यो होइन, त्यो जनताले बिर्सिन्छ। त्यो सरकार बनेपछि के के काम गर्यो त? भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएछ, आफ्ना नेता कार्यकर्ता जोगाएको छ, नेपाली नागरिकलाई अनागरिक बनेर बेच्दाखेरि पनि 50 लाख दैनिक घुस लिँदाखेरि पनि, घुस लिएको काण्ड आउँदाखेरि अनुसन्धान गर्न मानेको छैन। 32 अर्ब चाहिँ के अरे जब कमोडियाको काण्ड आयो, दुनियाँथरी कहाँ कहाँको काण्ड सुन्यो, त्यो अनुसन्धान गर्न छानबिन समिति नबनाउने, अनि आफू चाहिँ जोगिने, आफ्ना नेता कार्यकर्ता जोगाउने, अनि त्यो परिपाटीले जनताले त निहालेर बसेको हुन्छ, जनताले हेरेर बसिरहेको थियो, जनताले यति चाँडो बिर्सिन्छ। अब एजेन्डा चाहिँ के लिएर जाने चुनावमा कङ्ग्रेस एमालेहरूको? हामी सुध्रियौँ, हामी चाहिँ भ्रष्टाचार गरेका थियौँ, अकुल सम्पत्ति जम्मा गरेका थियौँ, लुटतन्त्र मचाएको थियौँ, अब हामी गर्दैनौँ भनेर एकचोटि चोर्नेले अर्को चाहिँ चोर्दैन भनेर विश्वास गर्छ जनताले? नागरिकले त विश्वास गर्ने हो त। कतिपटक जुताएको त तपाईँको 46 सालदेखि यता कङ्ग्रेस एमालेहरूले हरेक पटक सरकार बन्दा कङ्ग्रेस एमाले त छन् त सरकारको नेतृत्वमा, राज्य शक्तिको उसमा। यिनीहरू त राज्य अहिले सरकारमा काहीँ पनि छैन, बाहिर बसेका छन्। यी त के त यिनको दिमागले काम नगर्ने भइसक्यो के, खाइरहेका यिनीहरूले मन्त्री खाइरहेका, कोहीलाई के बनाइरहेका, कसलाई के जीएम बनाइरहेका, कोहीलाई के गरिरहेका, साला भतिजादेखि लिएर जुन नियुक्ति गरेका सबैको बाटो टुट्यो नि अहिले। अब यिनीहरू त अनेक तरिकाले अनेक अभिव्यक्ति दिएर आक्रोशित भएर दुनियाँथरी बोल्दैछ, सरकारलाई चाहिँ के अरे च्यालेन्ज गर्दैछन्। हिजो यिनीहरूको पाला सरकारलाई च्यालेन्ज गर्नेहरूलाई ल्याएर थुन्दा हालेको थियो कि थिएन? हिजो यिनीहरूको सरकार बन्द दुई तिहाईको सरकार हुँदाखेरि राजनीतिक पोलिसीहरूले हिजो चाहिँ को कसलाई समाएको थियो तपाईँले देख्नु भएन? उनीहरूको सरकारको विरोध गरेको लिएर हालिहाल्थे। अहिले यत्रो सरकारले यति बोल्न छुट दिएको छ त्यहाँ गुन्डुबाट कराउनलाई, सरकार डराएको हो कि होइन? यिनलाई किन ल्याएर नहालेको? सरकार डराएको भने त्यहीँबाट देखियो नि। त्यही भएको हुनाले सरकारलाई बलियो बनाउनु, सरकारलाई चाहिँ के त अगाडि ल्याउनलाई हामी जनताले पनि सरकारलाई साथ सहयोग गर्नुपर्छ।
हरेक सङ्गठनले साथ सहयोग गर्नुपर्छ, विधिको शासन हुनुपर्छ। भ्रष्टाचारी देशमा देशको नागरिक जोसुकै सङ्गठन जहाँसुकै भए पनि कर्मचारी जहाँ जहाँ छन्, भ्रष्टाचारी मुद्दामा यदि कोही मुखिया छ भने तिनलाई कानुनी दण्ड बर्सिनुपर्छ। यदि होइन भने हामीले भ्रष्टाचार अभियान हामीले पनि चलाएका छौँ। हामी हर हमेसा यो भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि मोर्चामा आउनेछौँ पत्रकारज्यू।
अब देशमा पार्टी नै पार्टी खोल्न थालेका छन्, यी जतनमतको पार्टी खोल्नेहरूलाई के भन्नुहुन्छ?
होइन खोले यो त यही हो नागरिक स्वतन्त्रता भनेको, खोल्न पाइन्छ, खोल्न पाइन्छ। 5000वटा पार्टी बनाए नि भइहाल्यो नि। पार्टी खोल्दैमा चाहिँ के कसलाई असर गर्छ? पार्टी खोले हेर्न चुनावमा जिताउनु पर्छ, जनताको मन जित्नु पर्यो भने लाखौँवटा पार्टी खोले पनि जनताको मन जसले जित्छ त्यो अगाडि आउँछ। त्यो त पार्टी खोल्ने त यो त तपाईँको बहुदलीय व्यवस्थामा त दलै दल भएको त जतिवटा पार्टी खोल्न पाइयो नि। त्यो पार्टी खोल्नलाई विधि पुऱ्याउनु पर्ने होला, कतिको हस्ताक्षर चाहिने होला, के के होला, त्यो त निर्वाचन आयोगमा यहाँदेखि लिएर अब तपाईँको कहाँ कहाँ दर्ता गर्ने प्रक्रिया होला होइन, त्यो त सबै पुर्याएको होला होइन। सबैले खोल्न पाउँदैन, सबै खोल्न आउँदा हुन्छ। त्यही हो बहुदलीय के चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको नागरिक स्वतन्त्रता भनेको त्यही हो। हिजो पञ्चायतकालमा खोल्न पाइदियो पार्टी, एकतन्त्रीय व्यवस्थामा नपाउने हो नि त। यो बहुदलमा त पार्टी खोल्नु पाइन्छ पत्रकारज्यू। यो त्यही हो नागरिक स्वतन्त्रता भनेको, त्यही हो लडेर ल्याएको 70,000लाई बलिदान दिएर ल्याएको जनताको अधिकार सुनिश्चित गरेको भनेको
भनेको अब तपाईँले देखेको नेपालको भविष्य के हो त?
होइन। हामीले देखेको नेपालको भविष्य के हो भनेदेखि सबै जनताको आँखा खुल्नु पर्यो, अनि देश जनताको मुद्दा लिएर कसले आएको छ त्यसलाई जनताले चिन्नु पर्यो, त्यसलाई बहुमत ल्याएर चुनाव जिताउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही हुने माहौल सिर्जना हुनु पर्यो, शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। अहिले हेर्नुहोस् त, हिजो 23-24 गतिको आन्दोलनले तपाईँको प्रहरीहरू कति एउटा अनुशासित सङ्गठनलाई कति विचलन ल्याएको छ। प्रहरीहरूको मोराल उच्च राख्नु पर्यो, फौजी मोराल उच्च राख्नु पर्यो। त्यही सुरक्षा निकायले जनताको शान्ति सुरक्षाको गरे उसको रात दिन नभनी खटिन्छ हो। त्यो प्रहरीहरूलाई मोराल उच्च बनाउनु पर्यो, सुरक्षा निकायको मोराल उच्च बनाउनु पर्यो, सबै सङ्गठनहरूलाई जवाफदेही बनाउनु पर्यो। या अनेक बहानाबाजी बनाएर पन्छिन पाइन्छ, आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि नगर्ने अनि हामी गर्न सकेनौँ भनेर यो नेपाली जनताले तिरेको करले तलब भत्ता खाएर बसेकाहरूलाई छुट हुन्छ पत्रकारज्यू? त्यो छुट हुनु भएन। त्यही भएको नै विधिको शासन चाहियो भनेको हामीले हो। विधिको शासन लाग्ने एउटा लगाम लाउने एउटा राष्ट्र प्रमुख चुन्ने, नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्दै कार्यकारी प्रमुखको एजेन्डा ल्याउनु पर्यो। एकजना जो देशभरिबाट नेपाली नागरिकले एकजनालाई चुनाव जिताएपछि त्यसले 5 वर्षसम्म देशलाई सही तरिकाले आफ्नो एउटा तरिकाले चलाउने एउटा माहौल सिर्जना हुनु पर्यो। अनि राजनीतिक अस्थिरतालाई अन्त्य गर्दै देश समृद्ध विकासतिर, समृद्धतिर र देशलाई जो देशमा रोजगारी गाँसबासको कवासको व्यवस्था जनताले सुरक्षादेखि लिएर हरेक जनताको ग्यारेन्टी लिने सरकार बन्ने माहौल सिर्जना हुनु पर्यो। सर्वे सर्व जनता हो, जनताको आँखा खुल्नु पर्यो, जनताको घैँटोमा घाम लाग्नु पर्यो। यही हो हाम्रो।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।